दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँहरूलाई स्वागत छ। बीटीभी विशेषमा आज हामी कोर आर्थिक विषय मात्र नभई एउटा एक पोलिटिकल इस्यु र कन्टेम्पोररी पोलिटिक्समा देखिएको एक किसिमको ब्याकलग भनौँ अथवा एक किसिमको डेडलक जो छ त्यो विषयमा अलिकति बहस गर्नेछौँ। हामीसँग एकजना एकदम सैद्धान्तिक रूपमा प्रखर व्यक्ति र नेकपा एमालेका नेता जो प्रदेश नम्बर 5 का मुख्यमन्त्रीका दावेदार, एक हिसाबले भन्दाखेरि एउटा सुनिश्चित भइसकेका व्यक्ति हुनुहुन्छ, शंकर पोखरेल। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य पनि हुनुहुन्छ र पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ। अर्को हिसाबले हेर्दाखेरि पार्टीमा कुनै पनि बेला जब एक किसिमको अन्यल देखिन्छ त्यो बेला नयाँ थ्रस्ट दिनलाई पनि उहाँ माहिर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त अब अहिले वर्तमान पोलिटिकल डेडलक भनौँ अथवा अलिकति डिबेटको बिचबाटै प्रश्न गर्छु यहाँलाई। अहिले तपाईँहरूको बिचमा जुन कन्फ्युजिङ कुराहरू आइरहेछ नि, एउटा पार्टीले एउटा कुरा गर्ने, अर्कोले अर्को कुरा गर्ने, हुँदा हुँदा तपाईँको सँगै हिँडिरहेको एउटै घोषणापत्र चाहिँ तयार गरेको पार्टीले समेत फरक धारणा राख्ने, यो के भइरहेको हो?
आम सञ्चार माध्यममा चर्चामा छ त्यही प्रकारको जटिलता त होइन। अब अन्यलता के कारणले उत्पन्न भयो भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी कसको हुन्थ्यो भने सरकारको।
ओके।
नयाँ जनादेश आइसकेपछि उसले चाहिँ जनमतलाई स्वीकार गर्नु पर्थ्यो। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाले जनमत आफ्नो पक्षमा नभएको हुनाले मैले राजीनामा गरेँ भन्नु पर्थ्यो। पहिलो स्टेप त्यो हुन्थ्यो होइन। दोस्रो कुरा, निर्वाचन आयोगले निर्वाचनको परिणाम समयमा जारी गर्न सक्नु पर्थ्यो, किनभने जुन चिजको चुनाव गरेको हो त्यसको परिणाम रोकेर राख्न मिल्दैन। अब प्रदेश सभाको समानुपातिको रिजल्ट उहाँहरूले घोषणा गर्नुभयो, प्रतिनिधि सभाको निर्वाचनको रिजल्ट घोषणा गर्न उहाँहरूले ढिलाइ गरिराख्नु भएको छ। यसले पनि राजनीतिमा अन्यलता पैदा भएको छ र निर्वाचन आयोगको भूमिकामाथि प्रश्न खडा गरेको छ।
ओके।
कि त उहाँहरूले सिरिज वाइज रूपमा एकैचोटि भन्न सक्नु पर्थ्यो, प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभाको चुनावको यो यो सेड्युल हो भन्न सक्नु पर्थ्यो। अब दुईटा चुनाव गर्ने भनेर चाहिँ प्रक्रिया अगाडि बढाउने, तेस्रो चुनावलाई सारेर चाहिँ दोस्रो चुनावको प्रक्रिया रोक्ने, त्यो निर्वाचन आयोगको एक प्रकारको अयोग्यता वा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने सत्ता राजनीतिको प्रभावमा परेर चाहिँ ऊ प्रभावित छ भन्ने कुरा देखिन्छ। र पछिल्लो समय खास गरी नेपाली कङ्ग्रेस चाहिँ जनमत आफ्नो पक्षमा नरहेपछि चाहिँ सत्ता राजनीतिलाई प्रभावित गर्ने हिसाबले जसरी चाहिँ अराजनीतिक ढङ्गले प्रस्तुत भएको छ, अर्थात् मतलब माओवादीका नेता प्रचण्डलाई 5 वर्षसम्म चाहिँ तिमीले हामी प्रधानमन्त्री मान्छौँ भनेर चाहिँ एउटा संयुक्त गठबन्धनमा चुनाव लडेको पार्टीका नेता समक्ष त्यस्तो प्रकारको राजनीतिक प्रस्ताव प्रस्तुत कसले गर्छ भन्दाखेरि प्रधानमन्त्री गर्नुहुन्छ।
हजुर। ओके।
त्यसले नेपालको लोकतन्त्रमाथि चाहिँ संशय खडा गर्ने, अविश्वास खडा गर्ने खालको काम भइरहेको छ। त्यो चिजको चाहिँ जसरी प्रतिवाद हुनुपर्थ्यो त्यो प्रतिवाद पनि भइरहेको छैन र अन्यल पैदा भएको छ। म के ठान्छु भन्दाखेरि अब बिस्तारै त्यसको प्रतिवाद होला
अहिले जस्तो अहिले अड्किएको गाँठो चाहिँ राष्ट्रिय सभा गठन गर्दाखेरि कुन प्रक्रियाबाट गर्ने भन्ने नै हो, होइन त?
है। त्योभन्दा पनि अड्किएको गाँठो भनेको सरकार गठन गर्ने प्रक्रियाकै सन्दर्भमा राष्ट्रिय सभालाई जोड्ने कि नजोड्ने भन्ने कुरा, किन राष्ट्रिय सभा सरकार गठनसँग जोडिएकै छैन, प्रतिनिधि सभाले सरकार गठन गर्ने हो।
ओके।
तर यहाँ के गर्न थालियो त भन्दाखेरि सरकार गठनको प्रक्रियामा राष्ट्रिय सभालाई जोड्ने कोसिस भयो, एउटा समस्या त त्यहाँ उत्पन्न भएको छ।
ओके।
दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाको चुनाव कुन विधिबाट गर्ने भन्ने सन्दर्भमा चाहिँ निर्वाचनको परिणाम आइसकेपछि विधि परिवर्तन गर्ने कोसिस भयो। जसै म तपाईँलाई बताउँ, निर्वाचन आयोगले मस्यौदा गर्दाखेरि पनि राष्ट्रिय सभाको निर्वाचन बहुमतीय प्रक्रियाबाट गर्ने गरी मस्यौदा गर्यो, दलहरूसँग छलफल गरेरै गरे।
ओके।
त्यसपछि निर्वाचन आयोगले सरकारलाई प्रस्तुत गर्यो, सरकारले टेबल गर्दाखेरि पनि बहुमतीय प्रक्रियाकै आधारमा संसदमा टेबल गर्यो।
ओके।
त्यो कति बेलाको समय भन्दाखेरि जति बेला स्थानीय चुनाव हुँदै थियो। जब स्थानीय चुनावको परिणाम बाहिर आयो त्यसै सत्ता पक्षका रूपमा नेपाली काङ्ग्रेस त्योबाट पछाडि हट्यो। उसले के भन्न थाल्यो त भन्दाखेरि होइन, राष्ट्रिय सभाको चुनाव त एकल सङ्क्रमणीका आधारमा हुनुपर्छ भन्न थाल्यो र त्यो कुराबाट माओवादी नेतृत्व पनि प्रभावित भयो।
ओके। ओके।
तर त्यो चाहिँ परिणाम हेरेर गरिएको कुरा थियो। कुनै पनि कानुनको निर्माण परिणामद्वारा प्रभावित त हुनु हुँदैन त।
हुँदैन। ओके।
कानुन ठिक हो कि बेठिक हो भन्ने कुरा त्यसले गभर्न गर्न सक्छ कि सक्दैन भन्ने कुरामा आधारित हुन्छ। जसै अहिले जे गर्न खोजिँदैछ राष्ट्रिय सभाको निर्वाचन चाहिँ एकल सङ्क्रमण विधिका आधारमा गर्ने भन्ने कुरा पहिलो पटकका लागि त यो आंशिक रूपमा लागू हुन्छ, पूर्ण रूपमा त पहिलो पटक पनि लागू हुँदैन।
ओके।
जसै अहिले हामी के गर्छौँ भनेर भन्दाखेरि राष्ट्रिय सभाको जति सङ्ख्या छ त्यो सङ्ख्यालाई 7वटा प्रदेशमा विभक्त गर्छौँ। 7वटा प्रदेशले चाहिँ कति हिस्सा प्राप्त गर्छन् भन्दाखेरि 8जना प्राप्त गर्छन्। त्यो 8जनालाई हामी 4वटा समूहमा विभाजन गर्छौँ। 4वटा समूहमा विभाजन गर्दाखेरि 3जना महिला, 3जना खुला, 1जना दलित, 1जना अल्पसङ्ख्यक वा अपाङ्गता भएका व्यक्ति भनेर यसरी क्याटेगोराइज गरेका छ।
ओके। ओके।
2जनाका हकमा त यो लागू नै हुँदैन, किन दलित पनि 1जनाको मात्रै चुनाव हुन्छ। त्यसपछि अपाङ्गता वा अल्पसङ्ख्यक 1जनाको चुनाव हुन्छ, त्यसमा त एकल सङ्क्रमणीय प्रयोगै हुन सक्दैन।
सक्दैन। ओके।
रह्यो अब महिला र चाहिँ खुलाका हकमा पहिलो पटक मात्रै प्रयोग हुन सक्छ, दोस्रो पटकदेखि प्रयोग हुन सक्दैन। किन भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसरी निर्वाचित भएका सदस्यहरूलाई गोला प्रथाबाट उनीहरूको अवधि चाहिँ 3 भागमा बाँड्छौँ, 2 वर्षका लागि, 4 वर्षका लागि, 6 वर्षका लागि।
ओके।
त्यसपछि दोस्रो वर्ष हुने चुनाव के हुन्छ भनेर भन्दाखेरि चाहिँ 1जना महिलाको हुन्छ, 1जना खुलाको हुन्छ, 1जना दलित वा अल्पसङ्ख्यक मध्येको हुन्छ।
ओके।
भन्दाखेरि एक एकजना अलग अलग क्लस्टरको चुनाव हुँदाखेरि त्यहाँ एकल सङ्क्रमणीय प्रयोग हुन्छ कहाँ? 2 वर्षपछि प्रयोग नै हुन नसक्ने कुरा र अहिले पनि आंशिक रूपमा मात्रै प्रयोग हुन सक्ने कानुन जोर जबरजस्ती गरेर चाहिँ राष्ट्रपतिलाई जारी गर्नका लागि बाध्य गर्नु उपयुक्त हो?
ओके।
हाम्रो प्रश्न चाहिँ यही हो।
एउटा
वास्तवमा यो चाहिँ एक प्रकारको स्थानीय निकायको परिणाम हेरेर ल्याएको चाहिँ अध्यादेश हो।
त्यो चाहिँ यो एक खालको उनीहरूको हिडन इन्ट्रेस्ट, उनीहरूको ल्याटेन्ट इन्ट्रेस्ट त्यहाँ देखियो। तर कुरा के भने तपाईँहरू अहिलेको गठबन्धन पश्चात निर्वाचनमा नतिजामा तपाईँ अगाडि बढिसक्नु भएको छ, नतिजा आइसकेको छ। निर्वाचन आयोगलाई नतिजा सार्वजनिक गर भनेर तपाईँले किन भन्न सक्नु भएन? अर्को कुरा,
होइन, भन्न सक्नु भएन, होइन, हामीले भनिराखेकै छौँ। निर्वाचन आयोग
निर्वाचन आयोग भनेको सरकारको अङ्ग हो,
स्वतन्त्र निकाय हो, तर स्वतन्त्र निकाय हुँदाहुँदै पनि ऊ सरकारबाट प्रभावित भयो।
अनि त्यो प्रभावित भयो भने तपाईँ कोर्ट किन जानुभयो नि त?
त्यसको पनि सन्दर्भ होला है।
किन अहिले राष्ट्रपतिले चाहिँ अध्यादेश जारी गरेन भनेर मान्छे कोर्टमा गइसके, तपाईँहरू त निर्वाचन आयोगमा धरना दिनुपर्ने हो कि?
एउटा कुरा, हामी राजनीति गर्ने पार्टीहरू हरेक विषयलाई कोर्टको विषय बनाउन चाहँदैनौँ, राजनीतिक रूपमा त्यसलाई निरूपण गर्न चाहन्छौँ। हरेक राजनीतिक मुद्दाहरूलाई अदालतको विषयवस्तु बनाउन थाल्ने भने गलत परम्परा स्थापित हुन्छ।
हुन्छ।
त्यस अर्थमा हाम्रो सोचाइ के हो त भन्दाखेरि जे कुरा अनुचित छ त्यो कुरा त राजनीतिक रूपमा चाहिँ छलफलद्वारा हल हुनु पर्यो नि।
अब अहिले अध्यादेश जारी भयो भन्ने चाहिँ अनुचित हुँदैन?
अनुचित हुन्छ, लागू नै हुन सक्दैन, 2 वर्ष पछाडि त्यो लागू नै हुँदैन।
दुई वर्षपछि संशोधन गर्लान्, तर अहिलेको प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसको इन्ट्रेस्ट के देखिन्छ भने अप्पर हाउसमा आफ्नो प्रेजेन्स राम्रो बनाऊ भन्ने इन्ट्रेस्ट देखिन्छ।
त्यो त गलत तरिका त त्यही त भयो नि।
तपाईँ
परिणाम हेरेर कानुन बनाउन मिल्छ मिल्दैन? इथिकल हो कि होइन? परिणाम नआउँदासम्म एउटा कानुनको पैरवी गर्ने, परिणाम आइसकेपछि अर्को कानुनको पैरवी गर्न मिल्छ?
ओके।
स्थानीय तहको निर्वाचन पूर्व उहाँहरूले जे विधेयक मस्यौदा गर्नुभएको थियो त्यो विधेयकको मस्यौदाभन्दा बाहिरबाट अध्यादेश किन ल्याएको?
ओके।
किन ल्याउनु भयो भन्दाखेरि परिणाम हेरेर ल्याउनु भयो।
ओके।
हामी कस्तो प्रकारको लोकतान्त्रिक अभ्यास गर्छौँ? परिणाम हेरेपछि कानुन बनाउने?
यसमा मैले एउटा कुरा गरेँ, जस्तो बिचमा न्याय परिषदबाटै ठुलो विरोध आयो, हामीले यस्ता फन्डामेन्टल कुराहरूमा चाहिँ संवैधानिक अदालत नबनाएर गल्ती गरे हो?
त्यो त संवैधानिक अदालत बनाउने खालको कुरामा त अब असहमति राख्नुपर्ने कारण त केही पनि छैन। संवैधानिक
त्यो बेला सर्वोच्चले त ठाडो गर्यो नि।
अदालत चाहिँ अब संविधानको प्रबन्ध हो, गर्नु पनि पर्छ होइन। तर अब किन गरिएन भन्ने खालको कुरा आफ्नो ठाउँमा छ होइन। किन भन्दाखेरि
आज तपाईँले महसुस गर्नुभएको छ यस्तो केसमा त संवैधानिक अदालत जरुरी थियो भनेर चाहिँ?
होइन, त्यो त महसुस गरेरै संविधानमा राखे त हो नि।
कहिले आउँछ, कहिले गठन हुन्छ तपाईँको?
त्यो त अब सवाल के हो भन्दाखेरि सरकार गठन भयो भने त्यो नयाँ सरकारले पहल गर्ला
तर अहिले भएको भए चाहिँ सजिलो हुन्थ्यो होइन?
हुन्थ्यो।
अर्को कुरा, अहिले संवैधानिक अदालत गठन हुनुभन्दा पहिला चाहिँ त्यो हेर्ने काम चाहिँ सर्वोच्चले गर्ने हो होइन?
हजुर,
यो बेला तपाईँहरू फेरि यो मुद्दालाई सर्वोच्च लान उचित ठान्नु भएन तपाईँहरूले।
होइन, राजनीतिक ढङ्गले हल गर्नुपर्छ भनेर हामी पहल गरिराखेकै छौँ।
किन हरेक मुद्दाहरूलाई राजनीतिक पार्टीले अदालतको विषयवस्तु बनाउने भयो भने त उनीहरूको भूमिकामाथि नै प्रश्न खडा हुन्छ।
आज हामीले पाएको इन्फर्मेसन अथवा बजारमा संसारमा आएको कुरालाई आधार मान्ने हो भने राष्ट्रपति अहिले मौजुदा सरकारले पठाएको अध्यादेश पास गर्ने तयारीमा हुनुहुन्छ भनेको मतलब तपाईँको हिसाबले अनुचित हुँदैछ। तपाईँ के गर्दै हुनुहुन्छ अब?
भने हामी त के हुन्छ भन्दाखेरि चाहिँ अब सामान्यतया हामीले अनुचित चिजहरूको चाहिँ राजनीतिक रूपमा प्रतिवाद गर्ने कुरा हो।
हो।
अब के गर्नुहुन्छ त्यो राष्ट्रपतिको कुरा हो। तर हामी के भनिराखेका छौँ भन्दाखेरि यो चिज अहिले पनि पूर्ण रूपमा लागू हुन सक्दैन र भविष्यमा यो 100% लागू हुँदैन। त्यो कुरा जाँदा जाँदै निर्वाचनको परिणाम आएपछि बनाइएको अध्यादेश, परिणामलाई हेरेर बनाएको अध्यादेशमा स्वाभाविक रूपमा हाम्रो असहमति त रहिरहन्छ। किनकि हामी एउटा मूल्यको राजनीतिका पक्षमा रहेको पार्टी मूल्यहीन प्रकारका प्रस्तावहरूको समर्थक बन्न सक्छ? बन्न सक्दैन नि। किनकि भोलिका दिनमा मूल्यको राजनीति गर्ने पार्टीका रूपमा नेकपा एमालेको छविलाई हामीले जोगाउनु छैन,
ओके। तपाईँको मूल्यको राजनीति गरिरहँदाखेरि तपाईँको मूल्य नै कमजोर हुने भयो नि त यहाँ।
कमजोर हुँदैन। त्यो चाहिँ निश्चित पार्टीहरूको स्वार्थमा आधारित भएर हेर्दाखेरि कमजोर हुन्छ। जनताको नजरमा सही मान्यताका पक्षमा को रहेछ भन्ने कुरा त जनताले जज गर्छ नि त। त्यसको रिजल्ट त प्रत्येक 5 वर्षमा प्रकट हुन्छ नि त, हुँदैन? अहिलेको लाभानीको मात्रै हिसाब किताब गरेर त हुँदैन। 5 वर्षपछि जनताका बिचमा उभिनुपर्छ र जनताले चाहिँ त्यसलाई जज गरिरहेको छ भन्ने कुरालाई त राजनैतिक दलहरूले त्यही ख्याल त गर्नु पर्यो नि त, परेन।
अहिले अब हुन त तपाईँलाई बढी क्वेसन गऱ्यो भने उल्टै संशय पैदा होला। अब एउटै घोषणापत्र बनाएर तपाईँहरू चुनाव लडिसक्नुभयो, परिणाम सार्वजनिक भइसकेको छ, अब निर्वाचन आयोगले अलिकति गर्नु बाँकी भए पनि पछिल्ला 5-7 दिनलाई अब्जर्भ गर्ने हो भने माओवादी केन्द्रका नेता अलिकति छटपटाएको जस्तो, अनि अब राष्ट्रिय सभाकै सवालमा पनि अब अहिलेको बहुमतीमा जाँदाखेरि सबै सिट चाहिँ अब एमालेलाई बढी आउने भयो, पछि आफ्नो चाहिँ रोल नआउने, कमजोर हुने, काङ्ग्रेस नभइसकेपछि भन्ने हिसाबले चाहिँ काङ्ग्रेसलाई सपोर्ट गरे हो कि जस्तो देखिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
उहाँले अब नेकपा एमालेसँगको कुराकानीमा माओवादीका तर्फबाट त्यस प्रकारका विचारहरू हामीले सुन्न पाएका छैनौँ।
अब बजारमा बोलिसकेपछि त त्यो कुरा त आयो नि।
होइन, बोलेकै कुराहरूका सन्दर्भको कुरा गर्दाखेरि पछिल्लो समयमा चाहिँ दुई पार्टीका नेताहरू बसेर चाहिँ उहाँहरूले चाहिँ मिडियालाई जानकारी गराएको कुराका सन्दर्भमा त यो चाहिँ अध्यादेश फिर्ता लिनुपर्छ भन्ने कुरा नै हामीले सुने हो।
तपाईँका पार्टीका पार्टनर भनौँ अहिले अब अध्यक्ष प्रचण्ड माओवादी केन्द्रका, उनको विशेषता के हो भने पहिला पहिला कतिपय सन्दर्भमा गोप्य हुन्छ नि, गुप्तचरहरूले पनि गर्दाखेरि इन्डियन एम्बेसी जाँदाखेरि उसले एन्टी कुरा गर्दैन थियो अरे, सुशील कोइरालासँग जाँदा नि एन्टी कुरा गर्दैन थियो अरे, अब अरू नेतासँग जाँदा नि जहाँ गयो नि त्यहाँ ठेक्क पार्ने उहाँको स्वभाव हो। तपाईँ त्यहाँ बोलेको कुरालाई आधार मात्रै मान्नुहुन्छ कि पब्लिकमा मिडियामा यस्तो यस्तो भनेर बोलिसकेपछि त त्यो
होइन, त्यस्तो त के हुन्छ भने अब हामीले बुझ्ने कुरा त के हो त भन्दाखेरि आफूले बनाएको गठबन्धन, जनताको जनादेश र पार्टीको भविष्य हेर्ने तिनवटा कुरा नै हो। त्योभन्दा फरक ढङ्गले जाने हो भने माओवादी पार्टीको राजनीतिक भविष्य सुरक्षित रहला। अहिले बजारमा चर्चामा आए जस्तै एमाले बेगरको गठबन्धनमा माओवादी सामेल भयो भने माओवादी पार्टी 2 वर्षभन्दा अगाडि बढ्न सक्ला?
अब त्यो त यस्तो छ नि, 5 वर्ष प्रधानमन्त्री लेखेरै दिन्छु भनिसकेको छ।
लेखेर दिए पनि के हुन्छ भन्दाखेरि त्यो पार्टी इन्ट्याक्ट रहने कुरा, गठबन्धन कायम रहने कुरा असम्भव कुरा र माओवादी नेतृत्वले त्यस प्रकारको आत्मघाती बाटो रोज्छ भन्ने कुरा कल्पनै नगर्नुहोस्।
ठिक छ। अब एउटा बेनिफिट अफ डाउट तपाईँहरूको बिचमा जे जे भयो नि, अब पार्टी एकता हुन्छ भएन भने पनि गभर्मेन्टको एलायन्स 5 वर्ष जान्छ भनेर हामीले मान्यौँ भने अब अप्पर हाउस यदि आजै राष्ट्रपतिज्यूले यदि भनौँ न अध्यादेश अप्रुभ गरिदिनु भयो भने कहिलेसम्म गठन हुन्छ?
त्यो त निर्वाचन आयोगमा भर पर्ने कुरा हो, किनकि न सरकारले हामीसँग छलफल गरेको छ, न निर्वाचन आयोगले हामीसँग कुनै परामर्श गरेको छ। त्यस अर्थमा ऊ के चाहिरहेको छ भन्ने कुरा त अहिले भन्न सकिने कुरा होइन। तर के देखिन्छ खेल भनेर भन्दाखेरि जनादेशबाट आएको शक्तिलाई सरकारमा जानबाट रोक्ने एउटा नियोजित षड्यन्त्रको हिस्सेदार सरकार त बनिरहेकै थियो, कतै निर्वाचन आयोग बन्न थाल्यो कि भनेर आशंका पैदा भएको छ। त्यस्तो नहुनु राम्रो हो, किनकि कुनै पनि मुलुकमा चाहिँ जनताले एउटा म्यान्डेट दिइसकेपछि त्यो म्यान्डेटलाई स्थापित गर्ने कुरामा आनाकानी गर्ने कुरामा सरकारले आनाकानी गर्ने, संवैधानिक अङ्गले आनाकानी गर्ने, निर्वाचन आयोगले परिणाम सार्वजनिक गर्न आनाकानी गर्ने, यो त कल्पनै गर्न सकिँदैन। यो त यति इमोरल र अप्रजातान्त्रिक कुरा हो जसको कल्पना पनि गर्न सकिँदैन।
भनेपछि बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले वाम गठबन्धनले जित्यो भने रुन पनि पाइँदैन भनेको चाहिँ
उहाँ त के वास्तवमा भन्नुहुन्छ होइन, म के भन्छु भन्दाखेरि जनादेश विपरीत सत्तामा रहन खोज्ने प्रवृत्ति नै अधिनायकवाद हो नि।
उल्टो रिफ्लेक्ट भयो। भनेपछि त्यो प्रवृत्ति चाहिँ उहाँमा रह्यो।
उहाँले प्रकट गर्दै हुनुहुन्छ। हामीले त उहाँबाट त्यस्तो कुरा होला भन्ने अनुमान त गरेका थिएनौँ, उहाँलाई आरोप पनि लगाएको होइनौँ। उहाँले हामीमाथि आरोप लगाउनु भयो, तर चाहिँ आचरण आफै प्रकट गर्दै हुनुहुन्छ।
ओके, सो यसमा एउटा फन्डामेन्टल क्वेसन चाहिँ देखियो होइन। अब तपाईँले निर्वाचन ऐन त छँदैछ, निर्वाचन आयोगकै ऐनको कुरा गर्ने हो भने चाहिँ अब केही कुरा चाहिँ किटानी गर्न जरुरी भयो नि त निर्वाचनको परिणाम।
होइन, उहाँहरूले बनाएको कानुन अन्तर्गतको, उहाँहरूले बनाएका नियम अन्तर्गतको, उहाँहरूले बनाएको रोडम्याप अन्तर्गतको कुरा गर्ने हो भने 18 गतेसम्म सबै कुरा टुङ्गो लाग्नुपर्छ। तर उहाँहरूका गतिविधिहरू टुङ्गो लगाउने खालका छन् र, किनकि अहिलेसम्म उहाँहरूले प्रतिनिधि सभाको परिणामै दिनुभएको छैन।
ओके
त्यो परिणाम दलहरूलाई दिएर दलहरूका तर्फबाट नामावली प्राप्त गरेर 18 गते सार्वजनिक गर्नुपर्थ्यो,
ओके।
तर आजका दिनसम्म अरू केही गर्नुभएको छैन। भन्नुको अर्थ त्यो चाहिँ प्रदेश सभाका हकमा जे मोडालिटी प्रयोग गरियो त्यो मोडालिटी प्रयोग गर्दाखेरि पनि 18 गतेको समय त उहाँहरूको गुज्रिने भयो। त्यो चिजको जवाफ उहाँहरूले दिनुपर्छ पर्दैन। आफैले बनाएको कार्यसूची तलमाथि किन गर्दै हुनुहुन्छ, कसका लागि गर्दै हुनुहुन्छ?
एउटा नेपालमा पछिल्लो समय प्राइभेट सेक्टरले पनि अलिकति रेज गरिरहेको इस्यु थियो। अब हामी बिजनेस टिभी भएको हिसाबले प्राइभेट सेक्टरको कुरा बढी गर्छौँ। एउटा कम्पेन्सेसन एक्ट, यसलाई वाइड फ्रेममा जसुकैले पनि ड्यु ट्याक्स ड्यु टाइममा गरेन भने कम्पेन्सेट गर्नुपर्ने ऐन चाहिँ जरुरी भयो नि। अब
सबभन्दा ठुलो कुरा भने त नैतिक मूल्यको कुरा हो, होइन, मोरल कुरा हो।
मोरल हो।
किन आफ्नो ड्युटीप्रति को कति मोरल छ भन्ने खालको कुराको जजमेन्ट त हरेकले गरिराखेका हुन्छ।
ओके।
आज निर्वाचन आयोग किन यति निरय भयो, किन चाहिँ अनिर्णित अवस्थामा बस्न ऊ रुचाउँदैछ, किन परिणाम दिने कुरामा विलम्ब गर्न खोज्दैछ, किन उसले कानुन बेगर चाहिँ राष्ट्रिय सभाका सन्दर्भमा चाहिँ दल दर्ताको बारेमा चाहिँ नोटिस जारी गर्यो, कानुन ठेगान लागेको छैन।
ओके।
तर उसको रुचि चाहिँ आफूले गरेको चुनावको परिणाम दिने कुरामा रुचि रहेन, राष्ट्रिय सभाको निर्वाचनतर्फ उसको रुचि किन देखा पर्न थाल्यो?
ओके।
यी सबै प्रश्नहरूले चाहिँ स्वाभाविक रूपमा मान्छेका मनमा आशंकाहरू पैदा गरेका छन्। वास्तवमा नेपाल राज्य चाहिँ नेपाली जनताका प्रतिनिधिले चलाउँछन् कि बाहिरबाट कसैले चलाउँछ भन्ने खालको चाहिँ जुन प्रश्न छ त्यो प्रश्नलाई यसले चाहिँ अझ बढी सान्दर्भिक बनाउँदैछ।
अब यो यसलाई अब यहाँले क्वेसन मजाको उठाउनु भयो। द सन्दर्भ के हो भने इलेक्सनको रिजल्ट चाहिँ अपोजिसनको पक्षमा आइसकेपछि प्रधानमन्त्री राजीनामै नदिए पनि एडहक भयो, भएन?
होइन, उहाँले राजीनामा दिनुपर्थ्यो।
होइन, अर्को पार्ट।
नैतिक मूल्यको राजनीति गर्ने हो भने परिणामलाई स्वीकार गर्नु, जितेको पक्षलाई बधाई ज्ञापन गर्नु र सहज ढङ्गले सत्ता हस्तान्तरणका लागि प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। म तपाईँलाई नेपालकै सन्दर्भको कुराकानी गर्ने हो भने सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत एउटा सरकार हटाएर अर्को सरकार बनाउने प्रोभिजनै थिएन गएको संविधानमा।
अनि
केपी ओलीमाथि एक प्रकारले माओवादीले छोडिसकेपछि चाहिँ सरकार अवरोधमा पर्यो, उहाँमाथि प्रश्न खडा गरियो। तर उहाँले के गर्नुभयो त भनेर भन्दाखेरि बाधा अड्काउ फुकाउको प्रक्रियाबाट सत्ता हस्तान्तरण गर्नुभयो। केपी ओलीमाथि प्रश्न खडा गर्ने शेरबहादुर देउवाजीमा त्यो नैतिकता छ कि छैन? उहाँले त बाटो खोलेर चाहिँ सत्ता हस्तान्तरण गरे हो, जसमाथि उहाँले तानाशाहीको आरोप लगाउँदै हुनुहुन्छ। उहाँले संवैधानिक डेडलक खोल्ने काम आफैले गरेर सत्ता हस्तान्तरण गर्नुभयो। शेरबहादुरजी भँदै नभएको संवैधानिक डेडलक खडा गरेर चाहिँ सत्ता लम्ब्याउन खोज्दै हुनुहुन्छ।
ओके।
को कति प्रजातान्त्रिक भन्ने कुरा त्यसले निर्धारण गर्दैन, को कति लोकतान्त्रिक भन्ने कुरा त्यसले निर्धारण गर्दैन। यस्ता कुराहरूमा नागरिक समाज मिडियाहरू बोल्नु पर्दैन।
सरकार जसले चुनाव गरायो अपोजिसनको पक्षमा नतिजा आयो भनिसकेपछि सरकार एक हिसाबले एडहक भयो। अर्को कुरा एडहक गभर्मेन्ट जसले पब्लिक लेजिटिमेसी पायो, स्टेटको लिगल लेजिटिमेसी जब सरकारमा जान्छ त्यो बेला पाउँछ। भनेको मतलब तपाईँहरू यदि अहिले आजको दिनमा संविधानको व्यवस्था हेर्ने हो भने निवेदन दिँदाखेरि पनि हुन्छ जस्तो देखिन्छ त्यहाँ संविधानको व्यवस्था हेर्ने हो भने, होइन? अब निर्वाचन आयोगले नतिजा दियो भने राष्ट्रपतिले सोझै बहुमत प्राप्त तपाईँहरूले चाहिँ हामी यति बहुमत छ भनेपछि सोझै हाउस आह्वान गरेर तपाईँलाई सरकारै दिन मिल्ने जस्तो चाहिँ व्यवस्था गरेको छ। भनेपछि तपाईँहरू पनि काहीँ काहीँ एडहक गभर्मेन्टै हो अहिले, पब्लिकबाट लेजिटिमेसी
परिणाम नआउँदासम्म होइन, परिणाम आयो भने
परिणाम आएपछि चाहिँ हो। अनि तपाईँ जितिसकेको एक किसिमले भनौँ न, जिति नै सकेको, तर निर्वाचनको परिणाम भने त उसले गलत दिन सक्दैन नि, तपाईँले पाएको समानुपातिक होइन भन्न सक्दैन नि।
होइन, रोकेर राखेपछि के गर्नु छ?
अब उसलाई जारी गर भन्न अलिकति लिगल फ्रेमवर्क अथवा तपाईँको पार्टीको स्ट्रक्चरमा के हुन्छ?
होइन, हामीले त भनिराखेकै छौँ। अस्ति हिजो मात्रै स्थायी कमिटीको बैठक बसेर चाहिँ निर्वाचनको परिणाम रोकेर राख्न मिल्दैन, त्यसलाई अविलम्ब सार्वजनिक गर्नुपर्छ।
जतिसुकै स्वायत्त आयोग भने पनि उसले स्वायत्त हिसाबले काम नगरिसकेपछि उसलाई तपाईँले प्रेसर दिन मिल्छ कि मिल्दैन?
प्रेसर भने त राजनीतिक प्रेसरको कुरा हो, होइन। हामीले दिएकै छौँ, हामीले भनेका छौँ।
जति भने पनि टेर्दैन आयोगले।
अब के गर्छ भन्ने कुरा त हिजो हामीले बोलेका छौँ। अब उसको व्यवहारलाई हेर्न बाँकी छ।
अहिले जस्तो अब अर्को मुद्दामा गएमा तपाईँहरूको संयुक्त साझा घोषणापत्र जसले तपाईँहरूलाई 2/3 नजिक पुर्यायो, समानुपातिकमा अलिक राम्रो आएको भए 2/3 पासै हुन्थ्यो होइन? यो यसको अन्तर्यमा जाँदाखेरि आज दुईटा पार्टी एक हुने क्रममा तपाईँहरूमा के अविश्वास पैदा भएको हो?
छैन,
तर पनि केही डाउट चाहिँ छ।
होइन, डाउटको कुरै होइन। सन्दर्भ के भयो भनेर भन्दाखेरि चाहिँ माओवादी पङ्क्तिभित्र चाहिँ आफ्नो भविष्यलाई हेरेर चाहिँ एक खालके नेतृत्वमाथि दबाब दिने प्रवृत्ति बढ्यो। उहाँहरू के भन्न थाल्नुभयो भन्दाखेरि सरकारभन्दा पहिले चाहिँ पार्टी एकता हुनुपर्छ र हाम्रो भविष्य सुरक्षित हुनुपर्छ भन्न थाल्नुभयो। चाहिँ पार्टी एकताको आफ्नो विधि र प्रक्रिया हुन्छ। सरकार गठन जस्तो चाहिँ फटाफट हुन सक्ने विषय होइन, किनकि पार्टी निर्माणका लागि त एउटा नीति कार्यक्रम चाहियो, वैधानिक प्रबन्धहरू चाहियो, नेतृत्वको समायोजन गर्नु पर्यो। यो सबै काम गर्नका लागि त एउटा निश्चित समय त लाग्छ। तर उहाँहरूभित्र कस्तो प्रवृत्ति देखा पर्न थाले त भन्दाखेरि पार्टी एकता पहिले भएपछि मात्रै अरू काम गर्ने भन्ने खालको प्रवृत्ति चाहिँ नेतृत्व तहबाटै त आएको छैन। मध्यम स्तरका नेताहरूबाट त्यो खालको दबाब र सार्वजनिक रूपमा अभिव्यक्ति आउँदाखेरि अन्यलता बढ्या हो। तर सत्य के हो त भन्दाखेरि पार्टी एकताको विषय चाहिँ एउटा निश्चित विधि र प्रक्रियाबाट हल हुने विषय हो। त्यो चाहिँ दबाबका आधारमा टुङ्गिने विषय त होइन, त्यो फेरि चाहिँ एउटा सिटिङमा टुङ्गिने विषय पनि होइन। त्यसले निश्चित विधि र प्रक्रियाको माग गर्छ भन्ने कुरालाई नबुझिकन मिडियाहरूले पनि परिणाम खोज्न थाल्नुभयो। के भयो? प्रधानमन्त्री को हुने, अध्यक्ष को हुने, राष्ट्रपति को हुने, उपराष्ट्रपति को हुने भन्ने टाइपका प्रश्नहरू खडा हुन थाले, जबकि निर्वाचन आयोगले परिणामै दिएको छैन। त्यस अर्थमा समस्या जहाँ छ त्यहाँ चाहिँ फोकस मिडिया पनि हुन सकेन। आज के कारणले जनमतलाई उपेक्षा गर्दै सरकारलाई लम्ब्याउने खालको कोसिसमा सत्तारूढ दल लागेको छ भन्ने विषयमा बहस चलेन। बहस कहाँ केन्द्रित गरियो त भनेर भन्दाखेरि एक प्रकारले डाइल्युट गरियो है। माओवादी र एमालेका बिचमा चाहिँ समझदारी खलबलिनै थाल्यो, खटपट हुन थाल्यो भन्ने हिसाबले अनावश्यक प्रकारका चाहिँ प्रश्नहरू खडा गरियो, जबकि दुईवटा पार्टीका मुख्य नेता जसले एकता प्रक्रियाको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूका बिचमा कुनै प्रकारको असमझदारी पनि छैन, खटपट पनि छैन, तर पनि बजार गरमाएको गरमाइ छ।
त कुरा गरिरहँदाखेरि माओवादीकै एकजना केन्द्रीय नेताले त राजीनामा दिए, म मेरो अध्यक्ष प्रचण्ड होइन, म माओवादीको केही पनि रहन्न भनेर।
त्यसले के फरक पार्छ? हामीले एकता भने त कुनै व्यक्तिसँग गरे त होइन, संस्थासँग गरे हो। जबसम्म संस्था चाहिँ आफ्ना सहमतिहरूमा कायम छ र मिसनमा कायम छ, व्यक्तिको असहमति र विरोधले के अर्थ राख्छ?
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ शंकर पोखरेलसँग। उहाँ चाहिँ प्रदेश नम्बर 5 का मुख्यमन्त्रीका प्रबल दावेदार, उहाँको सायद अब पार्टीको हिसाबले पनि बहुमत प्राप्त भइसकेको छ र अरू कोही प्रोजेक्टेड पनि छैनन्। नेता हुनुहुन्छ, नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ र पूर्व सञ्चार मन्त्री हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ नेता शंकर पोखरेल। उहाँ चाहिँ पूर्व सञ्चार मन्त्री हुनुहुन्छ, प्रदेश नम्बर 5 का प्रबल दावेदार मुख्यमन्त्रीका हुनुहुन्छ र स्थायी समिति सदस्य हुनुहुन्छ नेकपा एमालेका। र कतिपय सन्दर्भमा पार्टीको आइडियोलोजिकल फ्रेमवर्कभित्र उहाँ स्कुल विभागका पनि भएको हिसाबले पार्टीका आइडियोलोजिकल फ्रेमवर्क तयार गर्नमा पनि माहिर नेता हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत।
हजुर,
तपाईँले भन्दै गर्दाखेरि पार्टीमा भविष्य देखेनन्, त्यस कारणले माओवादीका केही मिडल लेभलका नेताहरूले यहाँ भाजो हाल्न खोजे कि सुनिश्चित गर्न खोजे त्यो भन्नुभयो।
भविष्य देखेन होइन, सुनिश्चित गर्नु चाहे
तर यहाँ के देखियो भने उनीहरूले भविष्य त के छ भने अहिले पनि कता कता उहाँहरूको चाहिँ अलि सर्जिकल एट्याक खालका कुराहरू कोही कुन बेला के के हुने निर्णय गरिने हुन्छ। तपाईँहरूको पार्टीमा हेर्ने हो भने 25 वर्ष, 30 वर्ष, 40 वर्षदेखि लाइन लागेर जब खाना खाने बेला अब लाइन डिस्क्लोज डिसमिस भनेपछि त तपाईँलाई पो बढी हुनुपर्ने।
त्यस्तो हुँदैन, किनभने हाम्रो पार्टी एउटा लोकतान्त्रिक विधिमाथि विश्वास गर्छ। 100 जनासँग प्रतिस्पर्धा गर्ने र 200 जनासँग प्रतिस्पर्धा गर्नेका बिचमा त कुनै फरक त छैन छ र। प्रतिस्पर्धाद्वारा आफूलाई चाहिँ स्थापित गर्ने अधिकारका पक्षमा उभिएकाहरूका लागि कतिजनाका बिचमा प्रतिस्पर्धा गर्ने भन्ने कुरामा चाहिँ कुनै त्यो सीमा हुन्छ र? 100 जना हुँदाखेरि पनि प्रतिस्पर्धा गर्ने हो, 200 हुँदा पनि प्रतिस्पर्धा गर्ने हो।
ओके,
त्यहाँदेखि क्षमता राख्नेहरू र विश्वास जितेर म नेतृत्व गर्छु भन्नेहरूका लागि त दायरा फराकिलो हुने कुराले त अझ सम्भावना बढाउँछ।
तपाईँको महासचिवले एउटा जुन इन्टरभ्यू दिनुभयो कुनै टेलिभिजनमा, त्यसपछि यसले अलि भाइरल भएर बजारमा अविश्वासको अवस्था आयो भन्छ नि त।
उहाँले सैद्धान्तिक कुरा गरे हो, त्यसमा आत्तिनुपर्ने विषय पनि केही थिएन। उहाँले चाहिँ पार्टी अध्यक्ष र चाहिँ दलको नेता प्रधानमन्त्री हुने कुरा उचित हो भन्नुभयो।
दलको मात्र होइन, संसदीय दलको पनि र
होइन, आखिर दलको नेता भने संसदीय दलकै नेता हो, पार्टी अध्यक्ष संसदीय दलको नेता र प्रधानमन्त्री एउटै हुने कुरा चाहिँ उचित हुन्छ भन्नुभयो। त्यो विचार उहाँले राख्न पाउने कि नपाउने भन्दाखेरि पाउने, तर त्यही विचार नै अन्तिम कुरा हो भन्ने त होइन नि त।
पार्टीको आधिकारिक धारणा होइन।
किनभने दुईवटा पार्टी बसेर चाहिँ ल एमालेकै पोजिसन रहेछ भने पनि बितिहाल्यो त केही छैन नि त।
ओके।
जबकि त्यो चाहिँ उहाँले आफैले यो मेरो व्यक्तिगत विचार हो भनेर भन्नुभएछ भने त्यसबाट आत्तिनु पर्ने, त्यसलाई अनावश्यक ढङ्गले टिप्पणी गर्नुपर्ने विषय त केही थिएन। किनकि दुईवटा पार्टीका भिन्न भिन्न पोजिसन हुन्छन्, त्यो पोजिसनलाई एक ठाउँमा ल्याएपछि एकता हुने हो, यही होइन र।
ओके।
आजका दिनसम्म पनि माओवादीको आफ्नो आइडियोलोजी छ, आफ्नो पोलिसी प्रोग्राम छ, आफ्नो वैधानिक व्यवस्था छ, आफ्नो नेतृत्व छ। एमालेको पनि आफ्नो प्रकारको नीति कार्यक्रम छ, आफ्नो प्रकारको वैधानिक व्यवस्था छ, आफ्नो प्रकारको नेतृत्व छ।
ओके।
यो त सत्य हो नि।
ओहो।
त्यसलाई एक ठाउँमा ल्याउँछौँ भनेर चाहिँ एकताको चाहिँ अभियान अगाडि बढाउने कुरा गरे त हो नि। त्यसको अर्थ के हो त भन्दाखेरि दुईटाका विषय विचारहरूका बिचमा छलफल गरेर हामी एउटा बनाउन सक्छौँ भने होइन र।
ओके।
यो होइन कि मेरा कुरा चाहिँ मानेपछि एकता भने त होइन होला नि त।
ओके।
एकता भनेको के हो भने परस्परमा रहेका अविश्वास अन्त्य गर्ने र होइन को एक्जिस्टेन्सको कुरा त अहिलेको अवस्थाको कुरा हो।
को एक्जिस्टेन्सको कुरा आयो।
भोलिका सन्दर्भमा के हो त भन्दाखेरि एकरूपतामा ढाल्ने, एक बनाउन सक्छौँ भन्ने विश्वासमा एकता गर्ने त हो नि
युनानिमस भएर जानु पर्यो।
निश्चित रूपमा।
अब म अलिकति तपाईँको प्रदेशतिर लाग्छु, किनभने तपाईँ प्रदेश नम्बर 5 का मुख्यमन्त्रीका दावेदार भनिएको, त्यसमाथि पनि तपाईँ केन्द्रबाट चाहिँ प्रदेशमा गइसकेपछि पक्कै पनि त्यो सबैले एक्सपेक्ट गरेका, तपाईँको अहिलेको हिसाब हेर्दाखेरि पार्टीले पनि स्पष्ट बहुमत पाएको र बाधा अर्चन नदेखेको हिसाबले तपाईँ अब मुख्यमन्त्री हो प्रदेश नम्बर 5 को।
त्यो त नेतृत्वको चाहना हो, मैले त्यसलाई स्वीकार गरेको छु।
ओके, के के गर्दै हुनुहुन्छ अब त? के हो भने प्रदेश प्रदेशबीच हिजो नेपालको एज अ होलमा काठमाडौँको मान्छेले कस्तो लुगा लाउने भन्ने कुरा काठमाडौँले डिटरमाइन गर्दैन थियो। अब भनौँ प्रदेश नम्बर 2 अहिले भनौँ त्यहाँ अलिकति ट्रेडिसनल बढी होला त्यो। अब प्रदेश प्रदेशबीच कम्पिटिसन गर्न सक्ने भए तपाईँले चाहे त्यहाँको मेटेरियल कल्चरमा होस्, चाहे तपाईँले सोसल कल्चरमा होस्, चाहे डेभलपमेन्टमा होस्, कुनै पनि कुरामा तपाईँले कम्पिट गरेर तपाईँ टप हुनुभयो भने भोलि हुनसक्छ प्रधानमन्त्रीको डाइरेक्ट उम्मेदवार पनि हुन सक्नुहुन्छ। छिमेकी देशहरूमा देखिया छन्। के के गर्दै हुनुहुन्छ?
सबभन्दा पहिलो कुरा त हामी शून्य अवस्थामा छौँ। संविधानले परिकल्पना गर्यो, निर्वाचन आयोगले चुनाव गर्यो, सरकारका तर्फबाट गर्न पर्ने कामहरू जिरो अवस्थामा छ।
जिरो
प्रशासनिक संरचना पनि छैन, प्रदेशको केन्द्र पनि तोकिया छैन र प्रदेशको प्रमुख पनि छैन।
छैन, छैन।
जिरो अवस्थाबाट कसरी अगाडि बढ्ने भन्ने खालका कुराहरूमा स्वाभाविक रूपमा अन्यलता छँदैछन्।
ओके।
तर म के मुडमा छु भनेर भन्दाखेरि सरकार गठन भइसकेपछि हामीसँग चाहिँ बजेट सत्र चाहिँ अलिक पछि मात्रै आइलाग्छ। 4-5 महिनाको समय तयारीको समयका रूपमा रहन्छ। प्रदेशका लागि चाहिने कानुनहरूको कसरी तयार गर्ने, किनकि कानुनको अभावमा काम अगाडि बढ्न सक्दैन।
अर्कोतर्फ चाहिँ प्रदेशका सन्दर्भमा प्रदेशको आफ्नो मास्टर प्लान बनाएर काम गर्नुपर्छ भन्ने म मोडमा छु।
ओके
के होइन भन्दाखेरि हामी कहाँ चाहिँ डिमान्ड आधारित भएर चाहिँ डेभलपमेन्ट गर्ने खालको सोच ज्यादा भयो, प्लान ओरिएन्टेड भएन।
ओके भएन।
म चाहिँ 5 नम्बर प्रदेशको हिसाबले के सोच्छु भनेर भन्दाखेरि प्लान ओरिएन्टेड डेभलपमेन्टको पक्षमा छु। जनताका कुराहरूलाई प्लानिङमा ढाल्ने हो, प्लानिङका आधारमा डेभलपमेन्ट गर्ने हो। त्यस अर्थमा प्लानिङका लागि जनताबाट सुझाव प्राप्त गर्ने, प्रोग्रामका लागि होइन, प्लानिङका लागि। त्यसपछि त्यो प्लानिङ अन्तर्गतका प्रोग्रामहरू तयार गरेर चाहिँ एउटा व्यवस्थित विकासको योजना कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यो हिसाबले पनि विज्ञहरूसँग छलफल चलिरहेको छ, कानुनका बारेमा ज्ञाताहरूसँग पनि परामर्श चलिरहेको छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा। र जुन दिन हामीले जिम्मेवारी प्राप्त गर्छौँ त्यो दिनदेखि चाहिँ विश्रामहीन ढङ्गले काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
एउटा सर्ट एनालाइसिस भन्छ नि, जस्तो अलिकति स्ट्रङ विकनेस होइन, अलिक चाहिँ अब एउटा हिसाबले हेर्दाखेरि दुई तिनवटा कुरा, एउटा तपाईँको रिसोर्सको हिसाबले, अर्को हामीले ह्युमन क्यापिटल भन्छौँ, ह्युमन क्यापिटलको हिसाबले, अर्को चाहिँ कल्चरल डाइभर्सिटी जसले डेभलपमेन्टमा ठुलो अर्थ राख्छ। तपाईँ कहाँ अलिकति दुईवटा एथनिक ग्रुप बिचको क्लास छ भने पनि त्यसले डेभलपमेन्टमा ठुलो इम्प्याक्ट पार्छ। यो हिसाबले हेर्दाखेरि प्रदेश नम्बर 5 को स्ट्रेन्थ के हो र विकनेस के हो?
विकनेस भने त अहिलेको जुन पछौटेपन छ त्यही नै विकनेस हो होइन, पूर्वाधारहरूको अभाव छ
ओके, त्यो समुदायमा आधारित विकनेस छ कि एज अ होलमा हुन्छ?
होइन, डेभलपमेन्ट ओरिएन्टेड विकनेसहरू ज्यादा छन् होइन। हाम्रो पछौटेपन नै हाम्रो सबभन्दा ठुलो समस्या हो होइन।
ओके, हजुर।
समुदायका बिचमा त एक प्रकारको एकता नै छ, कहिलेकाहीँ उत्पन्न हुने समस्याहरूलाई पनि समुदाय आफैले हल गर्ने गरेको छ होइन। त्यो समस्या ठुलो समस्या होइन। मुख्य समस्या भनेको डेभलपमेन्टको प्रक्रियामा पछाडि पर्ने कुरा नै मुख्य समस्या हो।
ओके।
त्यसलाई त हामी विकास निर्माणको योजना र पहलकदमीद्वारा हल गर्न सक्छौँ। अर्कोतर्फ मैले डेभलपमेन्टका सन्दर्भमा सोचिरहेको कुरा के हो त भनेर भन्दाखेरि जनताको सहभागितामा आर्थिक क्रियाकलापहरूमा वृद्धि गर्ने कुरा, जनसहभागितामूलक इकोनोमिक एउटा इन्भाइरोमेन्ट तयार गर्ने कुरा
ओके।
कसरी गर्न सकिन्छ भन्ने खालको सोचमा पनि छु। अर्कोतर्फ मेरो सोच के बनिराखेको छ भनेर भन्दाखेरि खास गरी चाहिँ अब 5 नम्बर प्रदेश यस्तो एउटा भूगोलमा बनेको छ जहाँ पहाड पनि छ, तराई पनि छ होइन, र सीमावर्ती इलाकामा चाहिँ अत्यन्त ठुलो पपुलेसन छ, उत्तर भारतको पपुलेसन। त्यो पपुलेसनलाई चाहिँ नेपालको एउटा चाहिँ भूराजनीतिक एडभान्टेज बनाउन, यहाँको इन्भाइरोमेन्टसँग कसरी टाइप गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ महत्त्वपूर्ण हिल स्टेसनहरूको निर्माण गर्ने ताकि उत्तर भारतका पर्यटकहरूलाई चाहिँ नेपालमा आकर्षित गर्न सकियोस्, त्यो हिसाबको परिकल्पना गरिरहेका छौँ। अर्कोतिर चाहिँ मैले आफ्नो प्रदेशको डेभलपमेन्टका सन्दर्भमा चाहिँ 3वटा मेगा सिटीको परिकल्पना गरेका छु।
ओके।
बुटोल भैरवा पेरिफेरीलाई आधार बनाएर चाहिँ एउटा मेगा सिटीको निर्माण गर्ने, अर्को नेपालगञ्ज पेरिफेरीलाई आधार बनाएर अर्को मेगा सिटीको परिकल्पना गर्ने र त्यसै गरी घोराई तुलसीपुरलाई आधार बनाएर चाहिँ अर्को मेगा सिटीको परिकल्पना गर्ने र त्यो मेगा सिटी आधारित रहेर चाहिँ सेटेलाइट जोनहरूको निर्माण गर्ने, चाहे त्यो कृषिमा होस्, चाहे पशुपालनमा होस्, चाहे पर्यटनमा होस्, यस प्रकारको सेटेलाइट जोनहरूको निर्माण गर्ने खालको ढाँचामा गयो भने समग्र पपुलेसन डेभलपमेन्टमा जोडिन सक्छ भन्ने खालको सोचमा छु। त्यस अर्थमा म चाहिँ 3वटा मेगा सिटी मार्फत सिङ्गो प्रदेशका जनतालाई चाहिँ जोड्ने अर्थतन्त्रको पक्षमा छु।
भनेपछि एउटा सर्ट एनालाइसिसमा जाँदाखेरि तपाईँले स्ट्रेन्थ भन्दाखेरि चाहिँ अलिकति उता युपीको पपुलेसनलाई नै फोकस गर्नुभयो,
निश्चित रूपमा सबभन्दा नजिक जे छ त्यसलाई एडभान्टेजको रूपमा प्रयोग गर्ने हो।
त्यसले गर्नुभयो। सो तपाईँको लागि अपर्च्युनिटी के हो त्यहाँ?
अर्कोतर्फ चाहिँ होइन, अर्कोतर्फ त हामी कहाँ के छ भन्दाखेरि लुम्बिनी छ होइन, लुम्बिनीको एउटा एडभान्टेज छ होइन।
छ, ओके।
अर्कोतर्फ हामीसँग दुईवटा ठुला राष्ट्रिय निकुञ्जहरू छन्, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज अर्को हाम्रो एडभान्टेजका रूपमा रहेका छन्।
ओके।
हाम्रो परम्परागत ऐतिहासिक धार्मिक स्थलहरू छन्, अब स्वर्गद्वारी छ हामी कहाँ, अब यो गोरखनाथ सभ्यतासँग जोडिएको चाहिँ रत्ननाथ सभ्यता छ हामीसँग, त्यसै गरी रुरु सभ्यता छ, कालीगण्डकी सभ्यता छ।
ओके।
यी सभ्यताहरूलाई हामीले पर्यटकको आधारका रूपमा जोड्न सक्छौँ र हामीसँग चाहिँ अब राणाकालीन समयको एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको चाहिँ अथवा लिच्छवी कालकै सन्दर्भको कुरा गर्दाखेरि हामीसँग चाहिँ पाल्पाको सभ्यता छ होइन। यी सबै चिजहरूलाई जोड्न सक्छौँ।
होइन, त्योभन्दा पुरानो सभ्यता पनि छैन तपाईँको। तिनाउ नदी तपाईँ कहीँ पर्छ क्यार, होइन?
त्यो पर्छ।
पर्दैन। तिनाउमा त कति 25,000 वर्ष पहिलाको कङ्कालै भेटियो भनेको छ क्यार, होइन?
त्यो त धेरै पुरानो हो, 25,000 वर्ष मात्रै होइन, करोडौँ वर्षको हो।
सभ्यता त त्यहाँ पहिलेदेखिको आइरहेछ, होइन?
त्यो त जङ्गली मानवको कुरा हो होइन।
अब मैले यहाँ जोड्न कहाँ खोजेँ भने अहिले हामी जब मक्का मदिनाको कुरा गर्छौँ नि,
हजुर,
एकचोटि हज गर्न जाने त्यो एक महिनाको जुन खर्च त्यहाँ तीर्थयात्रीहरूले खर्च गर्छन् त्यसले भनिन्छ हाम्रो नेपालको बजेटै एक्सिड गर्छ भन्छ। तपाईँले लुम्बिनीलाई त्यस्तै बनाउनु भयो भने त तपाईँको
बनाउनु भयो भने होइन, बनाउने योजना छ।
कसरी बनाउँदै हुनुहुन्छ?
म त त्यो मेगा सिटीको परिकल्पना भने त त्यसलाई चाहिँ लुम्बिनी क्षेत्रलाई म चाहिँ नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय पर्यटकीय हब बनाउने योजनामा छु होइन। एउटा बिजनेस सेन्टरका रूपमा डेभलप गर्न सकिन्छ भन्ने योजनामा छु। नेपालगञ्ज साइडको कुराकानी गर्नुहुन्छ, नेपालगञ्ज यस्तो एउटा लोकेसनमा भयो एडभान्टेज हाम्रा लागि भन्नुहुन्छ भने तिनवटा प्रदेशका राजधानीहरू चाहिँ 2-2.5 घन्टाको दूरीमा पुग्छन्।
एक्ज्याक्ट
राजधानीहरू भनेको कन्जम्सन गर्ने, उपभोग गर्ने ठाउँ हो।
हब हुन्।
उपभोग गर्ने ठाउँको सबभन्दा सर्ट डिस्टेन्समा के छ भन्दाखेरि नेपालगञ्ज पर्छ।
ओके
नेपालगञ्ज उत्पादन गर्ने केन्द्रका रूपमा, औद्योगिक उत्पादनको केन्द्रका रूपमा नेपालगञ्जको विकास गर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण आर्थिक केन्द्र बन्न सक्छ।
ओके।
दाङ एक प्रकारले भन्ने हो भने नेपालकै सबभन्दा फराकिलो उपत्यका, हावापानीका दृष्टिकोणले सबभन्दा चाहिँ उपयुक्त क्लाइमेट भएको एउटा चाहिँ उपत्यकाका रूपमा रहेको छ। त्यसलाई अर्को हामी एउटा मेगा सिटीका रूपमा डेभलप गर्ने परिकल्पनामा छौँ भनिसकेपछि त त्यो चाहिँ तपाईँले भने जस्तै लुम्बिनीको डेभलपमेन्टका सन्दर्भका बारेमा हाम्रा सोचहरू त त्यो मक्का मदिनाभन्दा पनि ज्यादा आर्थिक रूपमा एडभान्टेज प्राप्त गर्न सक्ने सामर्थ्यको ठाउँ हो भन्ने म ठान्छु।
किनभने फेरि यो बुद्धिस्ट पपुलेसन चाहिँ नेपालबाट एकदम एडजोइन्ड भनौँ न, कनेक्टेड देशमा होइन
छ र त्यति मात्रै होइन कि त्यसको अर्को एडभान्टेज के छ भन्दाखेरि बुद्धिस्ट पपुलेसनहरूका बिचमा चाहिँ आजको विश्व अर्थतन्त्र केन्द्रित हुँदैछ।
केन्द्रित हुँदैछ। ओके,
त्यो चिजको एडभान्टेज हामीले लिनुपर्छ भन्ने कुरामा त सन्देह नै छैन नि,
भनेपछि त्यस ठाउँको मुख्यमन्त्री तपाईँ बनिसकेपछि तपाईँको ती देशहरूसँगको सम्बन्ध पनि राम्रो हुन्छ होला।
निश्चित रूपमा। किन भन्दाखेरि चाहिँ अब एक त हाम्रो राष्ट्रको प्राथमिकतामै हाम्रो छिमेकी चीन परेकै छ। भारत र चीनसँगको चाहिँ सम्बन्धलाई हामीले महत्त्वका साथ हेर्नै पर्छ। त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
प्रदेश नम्बर 5 को इकोनोमिक कुरा गर्दाखेरि तपाईँलाई म एउटा सानो इन्सिडेन्ट सुनाउँछु। मैले बेलायतमा एउटा वेल्सको लर्ड मेयरलाई इन्टरभ्यू गर्दाखेरि तपाईँको इकोनोमी के हो भन्दाखेरि फुटबल भन्थ्यो उसले। भनेको मतलब 5 नम्बर प्रदेशको इकोनोमी के हुन्छ? टुरिज्म हुन्छ कि एग्रिकल्चर हुन्छ कि इन्डस्ट्री हुन्छ?
अब मुख्यतः टुरिज्म हुन्छ भविष्यमा, तर अहिलेका लागि हामी एग्रिकल्चरबाटै सुरु गर्छौँ।
भनेपछि एग्रोबेस इकोनोमीबाट ग्रो हुँदै तपाईँ इन्डस्ट्री प्लस टुरिज्म गर्नुहुन्छ, पछि त्यो रिभर्स हुन्छ,
ग्रो हुँदै हामी चाहिँ इन्डस्ट्री पनि डेभलप गर्छौँ, टुरिज्ममा जान्छौँ। पछि चाहिँ टुरिज्म फर्स्ट हुन्छ,
टुरिज्म फर्स्ट हुन्छ, सेकेन्ड इन्डस्ट्री, थर्ड एग्रिकल्चर।
इन्डस्ट्री थर्ड चाहिँ एग्रिकल्चर हुन्छ
अथवा टुरिज्म भइसकेपछि एग्रिकल्चर पनि आफै पनि एडजोइन भएर आउँछ, त्यसमा
आउँछ। तर अहिले गर्दाखेरि एग्रिकल्चरबाट सुरु हुन्छ, पछि टुरिज्म चाहिँ पिकअप भएर जान्छ।
सपोर्टिभ भएर आउँछ होइन त्यसमा। ओके, अब अर्को कुरा चाहिँ यहाँले अहिले पनि उठाइसक्नुभयो, यहाँ तम तयार भइसक्नुभयो, सरकारले संरचना तयार गरिदिएन, न अस्थायी राजधानी तय गरिदियो, न तपाईँको चाहिँ अब गभर्नर नियुक्ति त तपाईँहरूकै कारण अड्किएको छ, न तपाईँहरूले नियुक्ति गरिदिइहाल्थ्यो, तपाईँहरूले हुँदैन भन्नुभयो।
होइन, जसले प्रशासन दिन सकेका छैन, जसले अस्थायी केन्द्र तोक्न सकेका छैन, गभर्नर तोक्थ्यो होला।
गभर्नर त अस्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ उहाँ डोनाल्ड फर्किँदाखेरि आउन साथमा गभर्नर नियुक्ति गर्छु भनेर त्यहीँ घोषणा गरेका थिए।
प्रशासनिक प्रमुख तोक्न केले छेका छ? प्रत्येक प्रदेशमा एकजना सचिव त जानु पर्यो नि त, परेन। त्यो तोक्न केले रोकेको छ? प्रतिपक्षले रोकेको छ? अस्थायी केन्द्र रोक्न कसैले रोकेको छ तोक्न?
त्यो सल्लाहमा गर्नुपर्छ भन्ने तपाईँहरूको होला नि त्यो कुरो छैन?
सल्लाह त गर्न सकिन्छ नि, सल्लाह गर्ने कुरामा चाहिँ रुकावट त छैन नि त।
कहाँ तपाईँको अध्यक्षज्यूले त भन्नुभएको छ त, शेरबहादुर देउवाले नियुक्त गरेको गभर्नरबाट हाम्रा उसले शपथ खाँदैन भनेर।
है, गभर्नरका सन्दर्भमा हामीले भनेकै हो, किन भन्दाखेरि गभर्नर भनेको चाहिँ पछिसम्म चाहिँ नेतृत्व गर्ने विषय हो, त्यस अर्थमा अहिले चाहिँ बलजफ्ती नगर भन्ने कुरा गरेकै हो। तर प्रशासनिक नेतृत्व पनि गर्न मिल्दैन भनेको छ र प्रशासनिक नेतृत्व भएको भए त उसले सबै चिजहरूको प्रबन्ध त गर्थ्यो होला नि त।
थियो होला। ओके, भनेपछि यो सत्ता लम्ब्याउने खेल नै भइरहेछ तपाईँको हिसाबले।
अब त्यो चाहिँ भन्दा पनि सत्ता लम्ब्याउने कुरा पनि अनैतिक रूपमा लम्ब्याउने खेल भइरहेको छ।
ठिक छ, हामी प्रदेशकै मुद्दामा छौँ है त। अब तपाईँको प्रदेश एउटा तपाईँभन्दा पछाडि अर्का प्रदेशहरू दुईटा छन् र अरू प्रदेशहरू अलिक भाइब्रेन्ट हिसाबले पछिल्लो समय इन्डस्ट्री तपाईँको प्रदेशमा थपिएको थपियै छ, किनभने पछिल्लो समय वीरगन्जमा जुन खालको नाकाबन्दी भयो त्यसले तपाईँहरूलाई चाहिँ फाइदा परिरहेको छ प्रदेश वाइज हेर्दाखेरि होइन। तपाईँहरूका उद्योगहरू सिफ्ट भएको छन्, लगानी गर्ने तपाईँहरूको क्षेत्रमा बढाइरहेका छन्। यसको स्टेट वाइज एउटा कम्पेरिटिभ एडभान्टेजको कुरा गर्दाखेरि तपाईँलाई के के कुरा त्यस्तो चाहिँ एडभान्टेज छन्?
होइन, अहिले हेर्दाखेरि त उद्योगका हिसाबले हेर्दाखेरि स्वाभाविक रूपमा हामी चाहिँ अझै पछाडि छौँ, किनभने पहिलो नम्बरमा चाहिँ अब 2 नम्बर प्रदेशै होला उद्योगका हिसाबले होइन, त्यसपछि 1 नम्बर प्रदेश होला, त्यसपछि मात्रै हामी चाहिँ
उद्योगमा 2 नम्बर पनि होइन होला, 1 नम्बर अझ बढी होला नि।
अथवा मोटामोटी रूपमा एक र 2 नम्बर प्रदेश चाहिँ औद्योगिक क्षेत्रका हिसाबले अगाडि रहेको अवस्था छ होइन, त्यसपछि मात्रै हाम्रो पोजिसन हो।
हो, हजुर, ओके।
तर म के ठान्छु भनेर भन्दाखेरि हामी जुन प्रकारको औद्योगिक इन्भाइरोमेन्ट दिन सक्ने क्षमतामा छौँ, नागरिकहरूको जुन प्रकारको कोअपरेसन छ, त्यो हिसाबले हामी धेरै छिटो औद्योगिक हिसाबले पनि हामी पहिलो नम्बरमा हुन सक्ने अवस्थामा छौँ।
त्यो त ऊ पनि देखायो। पछिल्लो समय तराईमा इन्भेस्टरहरू डराए, खासमा नाकाबन्दीपछि एकदमै इन्भेस्टरहरू सेन्सिटिभ भइरहेको बेला तपाईँहरूले चाहिँ यस्तो मजाको संयोगले अब तपाईँहरू एक्ज्याक्ट प्रदेश नभए पनि त्यहाँको माहौल राम्रो बन्थ्यो,
त्यहाँको जनताको सहयोगमा त्यो कुरा सम्भव भयो।
त्यो सम्भव भयो। त्यसले गर्दाखेरि तपाईँलाई अहिले पनि त्यसको चाहिँ अब डिभिडेन्ड भनौँ, मुनाफा आइ नै रहला जस्तो देखिन्छ होइन। अब हामी फेरि नेसनल पोलिटिक्समा आउँ, हामी अब अन्तिमतिर छौँ। अहिले तपाईँहरूले भनौँ न एक खालको चाहिँ बजारमा ट्रस्ट गर्ने कुरा र इन्टरनल कुरा तपाईँले अहिले पनि भन्नुभयो, मार्केटमा के के बोले कसले बोले त्यो तपाईँको कन्सर्नको विषय होइन। इन्टरनली वान टु वान अथवा चाहिँ one party to one party meeting हुँदाखेरि के बोलियो त्यो इम्पोर्टेन्ट हो। त्यसमा पक्कै पनि तपाईँले हो भने पनि होइन भने पनि प्रचण्ड आएर एमालेको सामान्य सदस्य भएर बस्न त आउँदैन, उनलाई केही पोस्ट त चाहिएला। तपाईँहरूको तयारी चाहिँ के हो?
पार्टी चलाउने दुईटा नेता मिलेर हो सङ्क्रमणकालसम्म,
हजुर, सङ्क्रमण काल भने कहिलेसम्म हो?
जहिलेसम्म अधिवेशन हुँदैन।
भनेपछि यो चाहिँ एकता महाधिवेशन हुन्छ,
हजुर, त्यति बेलासम्म दुईटा नेता मिलेर पार्टी चलाउने हो।
त्यसमा को को भन्ने भएन।
सङ्क्रमणकालमा डुअल लिडरसिप नै हुन्छ। एउटा भए पनि काम गर्दाखेरि चाहिँ दुईटा मिलेरै गर्नुपर्छ, किन दुईटा मिलेर गरिएन भने एकता प्रक्रिया पूर्ण नै हुँदैन।
ओके,
किन परस्परको विश्वास निर्माण गर्ने कुरा हो। त्यतिन्जेलसम्म चाहिँ संयुक्त नेतृत्व नै हुन्छ। को चाहिँ मुख्य हुने को सहायक हुने भन्ने कुरा आफ्नो ठाउँमा हो, तर दुईटा नमिलिकन एकता प्रक्रिया पुरा हुनै सक्दैन।
सक्दैन। ओके,
यो एकता प्रक्रिया दुईटा नेताले चाहिँ आँट गरेर अगाडि बढेको प्रक्रिया हो। दुईटा नेता मिलेरै त्यसलाई अगाडि बढाउने हो,
त्यसमा यो सङ्क्रमण कालमा जस्तो तपाईँहरूको पार्टीको जुन स्ट्रक्चर छ त्यो एक खालको छ, माओवादी केन्द्रको स्ट्रक्चर एक खालको छ, त्यो दुईटा स्ट्रक्चर के एक्जिस्ट रहन्छन्?
होइन रहँदैन, मर्ज हुन्छन्। तर पनि उनीहरूको चाहिँ एक प्रकारले भन्यो भने मिसेका पनि हुन्छन्, तर पृथक अस्तित्व पनि देखिरहन्छ। एक प्रकारले रङ लागेका मान्छेहरू भनौँ न, दुईटा फरक फरक रङहरू मिसिँदाखेरि चाहिँ एउटै बथानमा त हुन्छन् तर देखिन्छन्।
देखिन्छन्।
त्यो समय सङ्क्रमणकाल हो।
मैले भने चाहिँ त्यो पदहरू भङ्ग हुन्छ हुन्न, जस्तो तपाईँको पार्टीको उपाध्यक्ष भनिसकेपछि महासचिव सचिव
होइन, त्यो के गर्ने भन्ने कुरा त छलफल गर्न बाँकी छ।
बाँकी छ,
पदहरूमा पद जोड्न पनि सकिन्छ, पदहरूलाई अन्त्य गर्न पनि सकिन्छ, थप्नु पनि मिल्छ र त्यसलाई अन्त्य गर्न पनि सकिन्छ।
यसलाई क्रिएट गरेर थप्न पनि मिल्यो।
त्यो त दुईटा नेताहरू बसेर छलफल गरेपछि जे समतारी हुन्छ त्यसलाई पार्टी नेतृत्वले पनि र पङ्क्तिले पनि मान्न तयार छ।
तर एउटा कुरा है, अब हामीले क्वेसन गर्दा तपाईँहरू अब बढी शङ्का गरिदियो भन्नुहुन्छ, त एउटा क्रुसियल क्वेसन चाहिँ आजको दिनमा जतिसुकै अलोकतान्त्रिक व्यवहार गर्यो भनिरहँदाखेरि पनि नेपाली काङ्ग्रेसमा हामीले इन्डिपेन्डेन्टली हेर्दाखेरि के देखिन्छ भने तुरन्त महाधिवेशन भएर अथवा चाहिँ उनीहरूको सेड्युल महाधिवेशनमा शेरबहादुर देउवालाई अर्कोले हराउन सक्ने अवस्था देखिन्छ। एमालेमा पनि महाधिवेशन अब 2-3 वर्ष कति बाँकी छ तपाईँको, महाधिवेशन हुँदाखेरि केपी ओली हारेर अर्को मान्छे भनौँ न अर्को अध्यक्ष हुने सम्भावना देखिन्छ। तर माओवादी केन्द्रमा चाहिँ प्रचण्डले चाहिँ अर्को मान्छे उठ्ने भयो भने उठ्न नि दिने जस्तो देखिन्छ।
अनि त्यहाँ माओवादी पार्टीभित्र सङ्गठनात्मक प्रणाली स्थापित भएकै छैन। त्यसैका लागि त एकता उहाँहरूका लागि जरुरी भयो।
होइन? अब यसरी अब तपाईँ कहाँ 70 वर्ष क्याप लाउनु भएको छ एकातिर, अर्कोतिर तपाईँको चाहिँ फेरि पेरियोडिक उसमा छ। अब जसले चाहिँ निर्वाचनै नगरिकन अध्यक्ष सदाबार खाइरहने सोच बनाएको छ भने तपाईँको आउन गाह्रो छैन
त्यो त स्वीकार गरेरै आउने होला नि त। एकता गर्ने भनेर त सिस्टमतिर जान्छु भनेर कबुल गरे होला नि त।
हो कि? अथवा 20 वर्ष मलाई चाहिँ अध्यक्ष घोषणा गर्दै भने अब फेरि
त्यस्तो त होइन, किनकि एमाले भित्र त्यो कुरा सम्भवै छैन।
तपाईँको एकता
त्यो हुन्थ्यो भने त उहाँ माओवादी केन्द्रका रूपमा रहिरहनुहुन्थ्यो नि।
होइन होइन
एमाले जोइन गर्ने कुरा, एमालेसँग एकता गर्ने कुरा त उठ्दै उठ्ने थिएन। एमाले सिस्टममा चल्ने पार्टी हो भनेर दुनियाँले बुझिएको छ। एमालेसँग एकता गर्नुको अर्थ चाहिँ माओवादीभित्र कमीहरूलाई पनि मिलाएर बलियो पार्टी बनाउने होला।
बनाउने ओके।
त्यस अर्थमा प्रचण्डजीले आँट गर्नुभएको हो भन्ने बुझ्छु म चाहिँ। यो होइन कि अब मिलेर चाहिँ आफ्नो भूमिकालाई चाहिँ लम्ब्याउने चाहना अन्तर्गत त होइन होला। उहाँहरू दुवैजनाले बोलेको सुनेको छु मैले चाहिँ।
ओके।
हामी प्रधानमन्त्री मन्त्री पनि भयौँ, अध्यक्ष पनि भयौँ। हाम्रो लागि अध्यक्ष पनि चाहिएको छैन, प्रधानमन्त्री पनि चाहिएको छैन। मुलुकको दीर्घकालीन हित कसरी हुन्छ भन्ने कुरामा यो पार्टी एकतालाई अगाडि बढाउन चाहन्छ भने होइन र। त्यो त पार्टी पङ्क्तिले त्यही कुरालाई आदर्श मानेर चाहिँ उहाँहरूलाई साथ दिएको छ। त्योभन्दा बाहिर उहाँहरू जान सक्नुहुन्छ र?
त्यस्तो आदर्श कुरा हुन्थ्यो भने चितवनमा गएर चाहिँ काङ्ग्रेस पनि अप्पर हाउसमा चाहिँ चाहिन्छ सिग्निफिकेन्टली भन्नुपर्ने के जरुरी थियो त?
अनि कङ्ग्रेस चाहिँदैन कसले भनेको छ र?
अप्पर हाउसमा सिग्निफिकेन्ट प्रेजेन्स चाहिन्छ भन्ने किन जरुरी भयो?
त्यो त उहाँले कुन मनसायले भन्नुभयो भन्ने कुरा त मैले सुनेको छैन, नसुनेको कुरामा प्रतिवाद गर्नु उचित पनि हुँदैन। तर सवाल के हो त भन्दाखेरि कङ्ग्रेसको उपस्थिति चाहिँ हुनै नसक्ने अवस्था हो र?
सङ्ख्यामा तलमाथि
अब आखिर 2 नम्बर प्रदेशमा उहाँहरूले चाहनुभयो भने त गठबन्धन कायम गरेर आफ्नो उपस्थिति त जनाउन सक्नुहुन्छ। अर्कोतिर उहाँहरूको चाहिँ सहभागिता चाहिएकै हो भने अब सिस्टम भत्काएर होइन नि त, सिस्टमभित्र चाहिँ अपेक्षा गर्दा भयो।
सिस्टमभित्रबाट गर्नुभयो।
राष्ट्रवादीबाट मनोनित गर्ने सङ्ख्या छ, दलीय हिसाबले भागभन्डा गरे भयो,
ओके,
उपस्थित हुन सकिन्छ नि।
उपस्थित भन्दा नि अब सङ्ख्या कम भयो नि। अर्को कुरा है, अलिकति बिचमा एउटा कुराले बजारमा आएको कुरा तपाईँले त्यसलाई अलिकति भेरिफाई जस्टिफाई के गर्न मिल्छ गरिदिनु होला। उपेन्द्र यादव जुन सङ्घीय समाजवादी फोरमका अध्यक्षसँग तपाईँहरूको चाहिँ अब माओवादीको हिसाबले आन्तरिक भेटघाट, तपाईँको हिसाबले खुलेआम रूपमा भेट्नुभयो अथवा सरकारमा आऊ भन्ने केही कुरा गर्नुभयो, जसले गर्दाखेरि माओवादीमा ठुलो संशय पैदा भयो भन्ने कुरा छ।
त्यो पूर्णतः गलत कुरा हो, होइन। एउटा त के हुन्छ, चुनाव जितेपछि, चुनाव जित हार भइसकेपछि नेताहरूका बिचमा संवाद हुने कुरालाई आवश्यक ठान्नुपर्छ। त्यो संवाद भयो भनेर त्यसलाई बेठिक र आलोचनाको विषय बनाउने कुरा नै बेठिक हो।
भेट्नु गलत होइन कि माओवादीलाई संशय पैदा भयो नि।
होइन, म तपाईँलाई भन्दैछु। अर्कोतर्फ के छ भने 2 नम्बर प्रदेशमा राष्ट्रिय पार्टीहरूको प्रेजेन्स कमजोर भयो, त्यस अर्थमा क्षेत्रीय पार्टीहरूलाई ट्रस्ट गर्नु, उनीहरूलाई विश्वासमा लिएर चाहिँ अगाडि बढ्न खोज्नु चाहिँ राष्ट्रिय पार्टीको कर्तव्य हो। त्यो कुरा चाहिँ गर्नुभएको छैन भने गर्नुपर्छ,
ओके,
गर्नुभएको छ भने राम्रो काम गर्नुभएको छ। त्यसमा डिफेन्सिभ बन्नुपर्ने कारण के छ र? म त के ठान्छु भन्दाखेरि उपेन्द्र यादव, राजेन्द्र महतोजीहरू चाहिँ राष्ट्रिय पार्टी बनेको भए पनि उहाँहरूको चाहिँ आम चरित्र क्षेत्रीय पार्टीको हो। किनकि राष्ट्रिय पार्टी कहाँबाट बन्नुभयो भन्दाखेरि 2 नम्बर प्रदेशलाई आधार बनाएर बन्नुभयो।
बाट मात्र।
त्यस अर्थमा उहाँहरूलाई चाहिँ राष्ट्रिय भावधारामा जोड्ने कर्तव्य कसको हो त? राष्ट्रिय पार्टीको। र अर्कोतिर चाहिँ क्षेत्रीय पार्टीलाई ट्रस्ट गरेका जनताका बिचमा प्रवेश गर्ने माध्यम के हो त भन्दाखेरि क्षेत्रीय पार्टीसँगको संवाद हो।
एक्ज्याक्टली।
2 नम्बर प्रदेशमा राष्ट्रिय पार्टीको प्रेजेन्स चाहिन्छ चाहिँदैन? चाहिन्छ भने त्यो होइन, त्यो आफ्नो ठाउँमा छ।
प्रेजेन्स त अलरेडी छ नि, तपाईँले जिताएको ठाउँ छ नि।
अर्कोतर्फ चाहिँ डेभलपमेन्टको सन्दर्भमा 2 नम्बर प्रदेशका जनताको आकाङ्क्षा के हो त भन्दा डेभलपमेन्ट प्रक्रियामा हामी राष्ट्रिय पार्टीबाट उपेक्षित भयौँ।
ओके
त्यही भएर उहाँहरूले क्षेत्रीय पार्टीका माध्यमबाट डेभलपमेन्टको अपेक्षा राख्नुभयो। क्षेत्रीय पार्टीका माध्यमबाट डेभलपमेन्टको अपेक्षा राख्ने जनताका आकाङ्क्षा पुरा गर्नका लागि राष्ट्रिय पार्टीको सहयोग चाहिन्छ चाहिँदैन?
ओके।
चाहिन्छ। त्यो चाहिन्छ भने त्यो सहयोगको वातावरण तयार गर्ने कुरा राष्ट्रिय नेताको कर्तव्य हो कि होइन? हो नि।
तपाईँले सहयोगको वातावरण तयार गर्दै गर्दा तपाईँकै सहकर्मीलाई चाहिँ संशय पैदा हुन त गर्नु भएन नि।
हुँदैन, हुँदैन, त्यो पैदा हुने कुरै भएन। किनकि यो फेरि चाहिँ दुईटा पार्टीका बिचमा, दुईटा पार्टीका प्रमुख नेताका बिचमा कुनै समस्या भएको छैन।
प्रचण्डले आफैले भन्नुभयो त, चितवनमा गएर चाहिँ उहाँहरूले चाहिँ फोरमसँग कुरा गर्नुभयो, उसले नमाने हुनाले फेरि माओवादीसँग चाहिँ अगाडि आइरहनु भएको छ भनेर भन्नुभयो उहाँले आफैले।
त्यो त मलाई जानकारी छैन, त्यस्तो भन्नुभयो होला भन्ने विश्वास पनि छैन।
उहाँले पब्लिकमा बोलेको कुरा हो त्यो त।
अब मैले नसुनिकन चाहिँ हो भन्न सक्दिनँ, किनकि मलाई विश्वास नभएको चिजमा
तपाईँ एकताको कुरामा रिटर्न हुन चाहनुहुन्छ, त्यही नै हो नि त।
होइन। प्रचण्डजी पनि त्यसमा कायम हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्छु म चाहिँ।
अब म अन्तिममा है, एउटा यस्तोसँग तपाईँहरूले पब्लिक ट्रस्ट र एक खालले चाहिँ पब्लिक अभिमत प्राप्त गर्नुभयो, जसले तपाईँलाई यदि तपाईँको गठबन्धनमा रिटर्न गर्ने हो भने 5 वर्ष कसैले तपाईँलाई छुँदा पनि छुँदैन र 5 वर्ष राम्रो काम गर्यो भने अर्को 10-15 वर्ष पनि तपाईँको लागि जनताले अवार्ड देलान्। पार्टी पार्टी बिचको अब अर्थ मन्त्रालय कसले, गृह मन्त्रालय कसले, परराष्ट्र कसले, त्यो पनि त फेरि क्लासको विषय हो। अर्को कुरा प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको ट्युनिङ मिलेन भने विकास हुँदैन, त्यो हामीले पछिल्लो समय देखेका छौँ।
त पहिलेको जस्तो कुरा हुँदैन। जब पार्टी एकतामा गइसकेपछि चाहिँ स्वाभाविक रूपमा कार्यविभाजन प्रधान कुरा हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ अब प्रधानमन्त्रीले चाहेको अवस्थामा चाहिँ काम गर्न अयोग्य र असक्षम मान्छेहरूलाई हायर फायर गर्न सक्नुहुन्छ।
त्यस अर्थमा चाहिँ गठबन्धन जस्तो चाहिँ समस्या हुँदैन पार्टी एक भइसक्यो भने।
ओके।
गठबन्धन हुँदाखेरि गठबन्धनको विश्वास जितेर हिँड्ने कुरा हो।
ओके।
त्यो दुईवटा परिस्थिति चाहिँ भिन्न भिन्न परिस्थिति रहन्छन् होइन। अहिले हामी गठबन्धनबाट प्रवेश गर्ने हो, पार्टी एकतामा गएर त्यसलाई टुङ्ग्याउने हो। त्यो दुइटै अभियान हामीसँग छन् होइन। त्यस अर्थमा हामी दुइटै चिजमा चाहिँ दक्ष भएर जानुपर्छ।
एकता महाधिवेशनपछि त्यसलाई अब विधान महाधिवेशन पनि होला के होला, अथवा विधान पनि तपाईँको फेर्नु पर्यो, त्यसमा कस्तो व्यवस्था हुन्छ होला एकचोटि बताइदिनु न।
अब विधान त फेर्नै पर्छ, किनभने अहिले दुईवटा विधानबाट दुईवटा पार्टी चलेका छन्, एउटा विधान बनाउनै पर्छ होइन।
ओके।
र हामीले गर्ने कुरा के हो त भन्दाखेरि इतिहासका बोझहरूबाट थिचिने होइन, इतिहासमा को कुन बाटो हिँड्यो भन्ने कुराको बोझ बोकेर हिँड्ने होइन। वर्तमानको रियालिटी के हो त्यसमा टेकेर भविष्यमा के गर्ने हो भन्ने कुरामा केन्द्रित रहेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने धेरै कुरामा एकरूपता कायम गर्न सकिन्छ।
मैले भन्न खोजेको चाहिँ तपाईँहरूको पार्टीमा पहिला माधव नेपालज्यू महासचिव हुँदाखेरि जुन तरिका थियो फेरि त्यही तरिकामा प्रवेश गर्छ कि मल्टिपोस्टमै जान्छ?
गर्दैन, गर्दैन।
अहिले बहुपदीय प्रणालीमै हुन्छ तपाईँहरू,
होइन, अध्यक्षात्मक प्रणालीमा हामी गएका छौँ, त्योबाट पछाडि हट्ने कुरा आउँदैन।
पछाडि हटिँदैन। अर्को तपाईँले बजारमा तपाईँले आफैले टच गर्नुभएको कुरा है, बजारमा आर्थिक सञ्चार माध्यममा तपाईँले बोल्नुभएको भएन, दुवैजना सह अध्यक्ष भएर चाहिँ जाने भन्ने कुरा चाहिँ
होइन, पदको नाम के राख्ने भन्ने कुरा चाहिँ नेताहरूको छलफल समझदारीको कुरा हो। लिडरसिप चाहिँ जोइन्ट हुन्छ, सङ्क्रमणकालमा बनाएका छौँ र त्यो नै सत्य हो।
हुन्छ। अर्को कुरा, प्रधानमन्त्री केपी ओलीज्यूले चलाएर प्रचण्डलाई अध्यक्ष दिन समस्या चाहिँ कहाँ हो त?
समस्या कहाँ छ भन्ने कुरै होइन, त्यो विषयमा हामी प्रवेश गरेकै छैनौँ।
भनेपछि नेताहरूले बसेर टुङ्ग्याउने कुरोहरू भयो त्यो।
टुङ्ग्याउँदाखेरि टुङ्गिन सक्ने विषय हो, त्यस अर्थमा यो ठुलो कुरा होइन। रह्यो के त भन्दाखेरि प्रधानमन्त्री चाहिँ पदविहीन हुनुपर्छ भन्ने खालको मान्यता पनि गलत मान्यता हो।
ओके।
प्रधानमन्त्री पनि एउटा जिम्मेवारीमा रहनुहुन्छ, पार्टी सञ्चालनको ढाँचा के बनाउने भन्ने कुरा छलफल गरेर सहमति गर्न सकिन्छ। तर के होइन भन्दाखेरि सङ्क्रमणकालमा चाहिँ एउटा ठुलो पार्टीको नेता म हुन्छु भनेर एकल रूपमा नेतृत्व गर्ने कुरा चाहिँ प्रचण्डले सोच्नु भएको छ भन्ने म ठान्दै ठान्दिनँ।
ओके।
जसरी बजारमा चर्चा आएका छन्, अब जनमतका हिसाबले पनि झन्डै झन्डै 2/3 भन्दा माथिको पोजिसनमा रहेको माओवादीको सापेक्षतामा रहेको पार्टीको कमान्ड म एक्लै गर्छु, अरू बाँकी चाहिँ प्रधानमन्त्री खाएर मात्रै बसुन् भन्ने माओवादी नेतृत्वको चाहना हो र जसरी चर्चा गरिँदैछ।
ओके।
2/3 भन्दा बढीको पोजिसनमा रहेको पार्टी चाहिँ ऊ चाहिँ सरकारमा नेतृत्व गर्न चाहिँ चुप लागेर बस्ने, पार्टीको नेतृत्व चाहिँ माओवादीले एकल रूपमा गर्छ भनेर डिमान्ड गरे होला र त्यो त मिडियामा नबुझ्नेहरूको तर्कको कुरा हो।
ओके।
त्यो विषयमा छलफल प्रवेश गरेकै छैन,
तपाईँहरू चाहिँ त्यसमा कुनै कन्फ्युजमा हुनुहुन्न?
हुनु छैनौँ, किनकि दुईटा पार्टीलाई मिलाएर चाहिँ एउटा नयाँ पार्टी बनाउने प्रक्रिया के हो भन्ने कुरा नेताहरूले नबुझेको कुरा हो र।
अन्त्यमा हाम्रो दर्शकलाई के भनिदिनुहोस्, तपाईँ बिजनेस टेलिभिजनमा आउनु भएको छ अहिले,
अनि सबभन्दा पहिलो कुरा त अब हामी अधिकारमुखी राजनीतिलाई संविधान सभाबाट नयाँ संविधान बनाएर चाहिँ निरूपण गरेका छौँ।
विकासमुखी।
अब मुलुक अधिकारका प्रश्नमा होइन, अधिकारको प्रयोगद्वारा सक्षम भएका नागरिकहरूको सहभागितामा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हो।
ओके।
अबको बाटो आर्थिक सामाजिक विकास रूपान्तरण हो। त्यस अर्थमा अब अधिकारका प्रश्नमा चाहिँ राजनैतिक दलहरू अलमल्लिन खोज्यो भने पनि नागरिक त्यसबाट मुक्त हुनुपर्छ।
ओके।
अब विकासको प्रश्नलाई, समृद्धिको प्रश्नलाई राष्ट्रिय दृष्टिकोण बनाएर जानुपर्छ र त्यसले नै हाम्रो मुलुकको भलाइ गर्छ। र हाम्रा मुलुकमाथि जुन प्रकारका चुनौतीहरू छन्, राष्ट्रिय स्वाधीनता स्वाभिमानका प्रश्नमा छिमेकीहरूबाट माइक्रो म्यानेजमेन्ट गर्ने प्रवृत्तिहरू जुन देखा परेका छन्, त्यसलाई सामना गर्ने कुरा पनि बलियो अर्थतन्त्र निर्माण गरेरै हो। राष्ट्र सक्षम भयो भने हरेक नेपाली नागरिकको स्वाभिमान पनि उच्च हुन्छ। त्यो बाटोमा जानु जरुरी छ भन्ने म ठान्छु।
हस्, धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ शंकर पोखरेलसँग, उहाँ चाहिँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 5 का प्रबल दावेदार भनौँ सुनिश्चित भएका चाहिँ मुख्यमन्त्री हुनुहुन्छ र पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ र पार्टी स्कुल विभागका उपप्रमुख पनि हुनुहुन्छ। हामीले समसामयिक राजनीतिका अलावा प्रदेश 5 को विकासको खाका उहाँसँग के छ त्यो विषयमा कुरा गऱ्यौँ र पार्टी एकता र आगामी 5 वर्षमा अहिलेको एलायन्सले दिने विकासका कुराहरू के के छन् त्यो विषयमा पनि छोटो चर्चा गऱ्यौँ। आजको लागि बिजनेस टेलिभिजनको यो विशेष प्रस्तुति बीटीभी विशेषबाट बिदा चाहन्छु। नमस्कार।